सर्वोच्च अदालतले 2065 साल मङ्सिर 1 गतेको फैसलालाई समेटेर थप 20 मिटर खोला मापदण्ड कायम गर्ने भनी 2080 पौष 3 गते गैर न्यायिक फैसला गर्यो। तर त्यस निर्णयले भने सयौं मानिसहरूको उठीबास हुने र हजारौं घरबार विहीन हुने देखियो। सम्पत्तिको हक र अधिकारमा सरकारले मुआब्जा दिन नसक्ने भएपछि 2065 सालदेखिको सम्पूर्ण मापदण्ड खारेज गर्न शान्तिपूर्ण र्याली निकालेर सरकारलाई खबरदारी गर्न सुरु गरियो।
खोला मापदण्ड खारेज गर।
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
पाइँदैन, पाइँदैन। आदिवासी अधिकार सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
आदिवासी अधिकार सुनिश्चित गर। फैसला होइन न्यायाधीश, फैसला होइन न्यायाधीश, फैसला होइन न्यायाधीश,
फैसला होइन न्यायाधीश, फैसला होइन न्यायाधीश। संवैधानिक अधिकार सुनिश्चित गर।
जनतालाई विकासको नाममा विकास गर्न पाइँदैन, जनतालाई विकासको नाममा विकास गर्न पाइँदैन।
सरकारले एकातिर खोला मापदण्ड फैसला गरी जनतालाई दुःख दिने काम त गरेको नै छ, अर्कोतिर कानूनको साथ लिएर महानगर प्रमुखको आदेशमा पाण्डे भने डोजर लिएर माथिको आदेश भन्दै जनताको घर भत्काउनतिर लागेका छन्। केपी र बालेनको राजनीतिमा जनताहरू भने दुई ढुङ्गा बीचको तरुल भएका छन्। स्थानीय नागरिकको हकमा स्वायत्तता र सुशासन प्रवर्धन र विकास गर्छु भनेर बनेको संरचना व्यवस्थित गर्नुको साटो विकासको नाममा डोजर मात्रै चलाएर महानगरको विकास कसरी हुन्छ? विकासको लागि अवस्था होइन, व्यवस्था फेरिनुपर्छ। बनेको संरचना भत्काएर होइन, त्यसलाई सुरक्षित राखेर पनि विकास गर्न सकिन्छ। बस्ती र बस्तीका जनताहरूलाई उठीबास गर्नु मात्र महानगरको काम होइन, आम जनतालाई खुसी पार्नु पनि महानगरको दायित्व र कर्तव्यभित्र पर्दछ। लामो समयसम्म नेपाली जनता र सामाजिक अभियन्ताहरूको नेतृत्वमा दबावपूर्ण शान्ति र्याली निकालेपछि सरकारले खोला मापदण्ड रोक्का गरेको छ। सर्वोच्च अदालतको गैरन्यायिक फैसलामा हाल निस्सा बहसको मिति सारिएकोले जनताहरूलाई भने झन जटिल समस्या परेको देखिएको छ। कुरा के हो भने सरकारले मापदण्ड रोके पनि काठमाडौँ महानगरपालिकाद्वारा करिडोरको बाटो खोल्ने भनी ठाउँ ठाउँमा चिन्ह लगाइसकेको छ। सडक मापदण्डमा परेको र नक्सा विपरीत संरचनाहरू निर्माण भएको छ भन्दै विकासको नाममा विनाश भइरहेको छ। अरू त कुरै छोडौं, महानगर आफैले नक्सा पास गरेको कागजपत्र देखाउँदा समेत महानगरको डोजरले घर भत्काउन रोकेको छैन। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले सिंहदरबार जलाइदिन्छु भन्दा तर त्यही सर्वोच्चको आदेशलाई आधार मानेर जनताहरूको निजी सम्पत्ति र घरमा डोजर चलाउने यो कतिको न्यायोचित कुरा हो, यो भने बुझ्न जरुरी छ। स्थानीय सरकार र सङ्घीय सरकारको आफ्नो शक्ति प्रदर्शन गरी जनतालाई त्रसित र दुःख दिन पाइँदैन, हेक्का रहोस्। जनताको अर्को न्यायालय पनि जीवित नै छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन र नेपाल सरकारको प्रधानमन्त्री केपी ओली बीचको राजनीतिले जनता चपेटामा परेको छ। यो त साँच्चै साँडेको जुदाई अनि बाछाको मिचाई भने जस्तै भएन र?